हेलो गाइज, नमस्ते, गुड मर्निङ। आज चैत महिनाको 27 गते दिन। अब हेर्न सक्नुहुन्छ हुस्सु लागिरहेछ हल्का। अनि अब हामी चाहिँ रेडी हुँदैछौँ हाम्रो पाहुनालाई लिएर आज लेगाउँतिर घुम्नु जानुपर्ने छ। अनि आज चाहिँ हाम्रो त्यस्तो अब पुरानै ठाउँ भए पनि नयाँ मान्छेहरूको साथमा मेरो भिडियो खिच्ने चाहिँ भतिजले खिचिदिरहेछ अहिले यतिखेर स्टार्टिङमा चाहिँ होइन गाइस। अनि यो चाहिँ अस्ति मैले अस्तिको भ्लगमा लगाएको जुत्ता धोएकै छैन, अब धुँदा पनि कामै छैन होइन, फेरि हिलो हुने भइहाल्ने हो। सो यत्तिकै राखेको थिएँ, यत्तिकै लाउँदैछु। अनि हामी चाहिँ आज लेगाउँको अब फेरि त्यही पुरानै ठाउँ तर नयाँ मान्छेहरूको साथमा। अनि अलिकति अब धेरै भयो। अब हामी यहाँ आफन्त चाहिँ कस्तो भन्दा हाम्रो भतिज भनेको चाहिँ तल हाम्रो साइला देवाको नाति हो। अनि ऊ भाउजू आउनुभएको छ तलबाट, पवन दादाको मिसेस। अनि भाउजू चाहिँ स्कुटीमा, अनि भतिज र म चाहिँ बाइकमा अस्ति तलबाट आएको जस्तै योभन्दा अघिल्लोको भ्लगमा पनि मैले भनेको थिएँ होइन। अनि हामी चाहिँ लेकगाउँ गएर अनि लेकगाउँ हाम्रो विराज दादाहरू अनि अरू आफन्त सरला दिदीहरूलाई पनि भेट्ने भन्दै हुन्छ भाउजूले। अनि सो हामी चाहिँ माथि गएर सबैलाई भेटेर अनि लेकगाउँमा अब तालसाल हेरेर फोटोसोटो खिचेर आउने प्लान छ। सो हामी चाहिँ रेडी भइसक्यौँ। मम्मी पनि यहाँ त्यहाँ परसम्म चाहिँ जानुहुन्छ, भाउजूले त्यहाँ परसम्म चाहिँ लानुहुन्छ होला सायद भनेर आश गरिरहेको हो। खोइ मम्मी भाउजू? ए ल डाँडो निस्किसक्नु भएछ अब, ल सी है भयो। ल हाम्रो एउटा गाडी निस्क्यो, अब अर्को स्कुटी पनि यहीँभित्र हुलेको छु मैले, अब त्यो निकाल्छु। स्टार्ट गर गर्छु। ले यो चाहिँ भाउजूको हो, वेट बराबर छ होला राइडर र गाडीको।
पर्खिँदा पर्खिँदा भइसक्नु होला माथिसम्म।
ल त्यत्तिकै लगिदेऊ खेलेरै।
चाबी दिने चाहिँ होइन अब यतिकै।
अब चाबी लाउने हिँड्ने होइन।
ल अब हामी बाटो ततायौँ है गाइस। ल आज कन्टार बजार पनि हो शुक्रबारको दिन। हेरौँ बजारको नि अलिकति तपाईँहरूलाई यस्तो क्लिप चाहिँ खिचेर देखाउँछ। ल मम्मी चाहिँ यहाँ वर आएर बस्दै हुनुहुँदो रहेछ।
तलहरू।
ल हेर्नु,
यसो।
कोलाई गाह्रो छ।
ल अब कता सुजनाको बजार खै कहाँ?
यो नयाँ बनेको घर हो यो चाहिँ, अस्ति भर्खरै
मेरो बजार यहीँ हो। कसको घर?
नयाँ नयाँ मर्मत भएको भनौँ न।
कताको स्कुल चाहिँ खै?
देवा
पर स्कुल।
हजुर,
ए अलिक उता।
बजार आउनुभयो।
बजार खारासम्म लाग्नुभयो।
लेक गाउँसम्म एकछिन पाहुनाहरूलाई घुमाउन लैजाउँ भनेर।
पाहुना खाराङको।
हजुर
यहीँ
हामी जानु सुना,
मार्चेबुङबाट
बस्नु
म यहीँ।
तल।
अनि कतिखेर जानुहुन्छ?
यहीँ हामी जानु।
घर चाहिँ?
अब भरे आउँदा भेटियो भने, अब भेटियो भने भरे आएर।
म घर जान्छु नि आफै।
बाटोमै
म जान्छु नि, सक्छु नि यहाँ त।
सक्नुहुन्छ?
यस्तो अनि सधैँ आउने बजार हो, कस्तो नसक्ने त नि।
यहाँ त जहिले आउँछ।
ल लेक गाउँ जाँदै गर्दा देखिने एउटा सुन्दर दृश्य पनि तपाईँहरूलाई राखिदिएको छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 6 खान्द्रुङ प्लस धामटार, अनि त्यही खान्द्रुङ धामटार, अनि उहाँ माथि देखिएको यो डाँडा चाहिँ थाम डाँडा भन्दछ। ल हेर्नुहोस् है, हामी पढेको स्कुल चाहिँ यहाँ छ, एकदम राम्रो छ। हामी चाहिँ यहाँनिर एकछिन बिसाएको छौँ।
आइज न नानी। त्यहाँबाट।
बुहारी त पवन दादाको भाउजू।
तल नि हो हाम्रो साइला देवाको बुहारी।
अङ्कल भन्नु लाउनुहुन्छ।
होइन, अनि पवनको बहिनी भएपछि आन्टी।
उता त विराज दादा हो नि त,
ए म त कहाँ अनि,
उहाँ त विराज दादा हो नि त, भेना भन्नु ठान्नुभयो।
म त के अरे बहिनी अब चिन्दिनँ नि त।
ल
छैन नि हाम्रो।
हो नि अब हामी आएकै
हजुर। होइन मन होइन
बाबा उठ्नु भयो अब।
त्यहाँ माथि अनि यहीँ भेट्छु भनेर के थाहा छ अनि?
म फेरि यहाँ सुन्नु यस्तो पनि भयो।
सुतोस् न।
आयो दा, अनि दाजुभाइ अनि
होइन सरला बहिनीसँग कुराकानी भयो कि फेरि म अनि बहिनीको नाम के हो भन्नुभयो?
जयन्ती।
भन्नुभयो, अनि म कन्फ्युज पनि हुँदैछु क्या।
अनि हामी विरोध दाजुमा गएको भनेर हिँडेको, यहाँनिर त्यहाँ छिरौँ भनेर हिँडेको, अनि यहीँ भेटिन्छ भनेर कहाँ
देवा साइला हाम्रो पवन
हजुर।
दादाको छोरो यता
देवानी हौ। त्यसो त दाजु
देवा त
हजुर हजुर।
अङ्कल मन लाउनुहोस्।
म त यसो
भाउजूले चाहिँ ऊ के अरे यहाँ भेना पो सम्झिनु भएछ।
होइन कन्फ्युज भइदियो कि, ठिकै ठिकै। हजुर।
अनि कहिले देखेको भए पो भेटेको भए बहिनीको पनि देखेको
भेटघाट भएको छैन बुहारीसँग। हजुर। होइन हाम्रो
अन्त अनि
छुइनँ।
नाना माइलीले साह्रै कुरा गरिराख्नुहुन्छ नि त हाम्रो
हो यस्तो त हुन्छ त अनि आफन्तहरूमा।
अनि हामी तल अनि केर्खामा अनि हामी
बुहारी। हजुर सिला डेमा नि नानी, मेरो भाइ हो नि त म, मेरो नाना
हाम्रो उता तल
डेमाको भाइ तल केर्खाको के सरिता डेमाको तल जाँदैनौँ हामी।
माइली।
अहिले मुनिपट्टि
ओ
अह
बाबुले चिनेन कि चिने।
मुनामदाहरूको कता कि त हाम्रो चाहिँ उता
अनि बुहारीसँग भेटै त भएको छैन हाम्रो।
छैन नि, के को हुनु
हजुर भेट भएको छैन। यो साह्रै टाढा भयो बुहारी,
दिल्लो मामाहरूसँग
आउनु,
किन हो किन के के भयो खै।
नानी तल हौ डेमा।
अब
अस्ति
कति राम्रो घाम लाग्यो गाउँमा, आलुले बारीहरू हरियो। यता हेर्नु न, यता हेर्नु त, ऊ त्यहाँ हाई भनिदिनु त, म आरुषि भन्नु न। मैले फर्स्ट भएर पेन्सिल पाएको हेर्नु भनेर देखाउनु न।
मैले पेन्सिल पाकेर बस्छु।
स्कुलमा नि है।
जानु
जाऊँ न, के भिडियो बनाउनु भएको मेरो लिनु।
जाउँ जाउँ शाखा सन्तानतिर।
कस्तो मजा भयो है घाम लागेर।
जाउँ
अब हामी चाहिँ स्कुटीहरू यहीँ छोडेर पार्किङ गरेर दिदीकोमै अब हामी जाँदैछौँ। हामी चाहिँ अहिले कति ए विराज दादाहरूकोतिर अब गाउँतिर यसो डुल्ने भनेर अब आउनुहुन्छ, निस्किँदैछौँ।
गयो अनि खै
आउनु हुँदैछ होला।
अनि एकदमै यहाँ आज चाहिँ मौसम चाहिँ दामी भयो, सफा भयो भन्नुपर्छ। भतिज पनि निकै मुस्कुराइरहेको छ, भतिजलाई भेटाउनै बाँकी छ।
ए हौ
अब हाम्रो यहाँ उसँग के अरे देवाहरूसँग, अरू देवाहरूसँग।
ए ए
अरू देवा त डेमा हुनुहुन्छ, डेमाहरू पनि हुनुहुन्छ माथि। डेवाको दिदी होइन, देवाको दिदी होइन।
हजुर देवाकै दिदी जेठी
यो फेरि जस्तो कराइदिनु
कति भाइ कति बहिनी हौ नाना डेमा?
दुई भाइ के अरे बहिनी त धेरै हो, कति भयो भने 7 5 कि 7 हो कति,
ए नानाहरू थुप्रो छ नि। कता हौ? ओ यता कता नानी त
हेरेको
ला मैले पनि बिर्सेँ। म गन्नु चाहिँ सक्छु तर
होइन, दिदीहरू चाहिँ धेरै छ के।
बहिनी
नानाहरू धेरै हो। What is the meaning of Prajal, you know?
उज्यालो रोशनी brightness. I have search in Google.
Who said?
मैले गुगलमा सर्च हानेको छु।
र त अनि उज्यालो बिनाको प्रज्वल
कालो छ भने हेरेको तपाईँले मलाई
होइन हौ,
अनि के त उज्यालो ब्राइटनेस बेगारको
तिमी गोरे छौ त। यो घरहरू जुग जुग थामेको घर है कि पछाडि मर्मत भयो दादा यो?
हजुर हामी छैन छैन भाइ।
त्यही पहिला माथि आउँदाखेरि हामी भेट्ने घरै त हो नि यो।
हो हो हो।
अनि
यो दुतिया बजार चम्किलाको बजारहरू।
कसको घर यो चाहिँ कसको घर अरे
यो बहिनी,
हजुर
यो चाहिँ?
यो बहिनी पहिले हाम्रो काकाकै हो, तर पछि बेच्नु भएको।
ए
यो चाहिँ पहिले हाम्रो यो दुतिया बजार भन्ने लाग्थ्यो बहिनी। पहिले एक समय केटाकेटी हुँदा एकदम राम्रो लागेको बजार,
यहीँनिर हो लाग्ने।
हेर्दा के
तर पछि यो सङ्कटकालसँग यो बजार चाहिँ हराएर गयो। अनि अहिले यस्तै छ।
पहिला लाग्थ्यो कतै,
यो बजार होइन
हजुर।
खाने
के खाइदिनु खाइदिनु भइसक्यो।
यो बहिनीको हौ।
अनि के भयो त बिर्स्यो उसले खाइदिन्छु नि।
ए बिर्स्यो भाइ, मेरो चिप्स खाइदियो भने साटो मेरो चिप्सहरू उडाइदियो भने
तिमी मलाई त को के थाहा भन्ने हो, तिमीले बोकेको के म पर्दिनँ त नि। यो चाहिँ गोजीमा हालिदिने हो अनि।
अङ्कलले मलाई नमिठो गरी फसाउनुहुन्छ होला।
किन भतिजले किन
हजुर
भाउजू यहाँ हेर्नु,
त्यस्तो लाग्दैछ अलिअलि।
के हो त्यो?
यो खाइन्छ क्या,
ए हौ,
यो वाचिपा खानु यस्तो दामी हुन्छ।
ए हो हो हो,
वाचिपासँग
यो
भातसँग टक्क भुटेर होइन, अनि त्यो ऊ हालेर के वाचिपा
त्यस्तै हुन्छ अनि कसले खोज्नु? कि ठुलै हुन्छ झ्याटी
वाचिपा त खानै जानिनँ हौ मैले त।
यत्रै हुन्छ, तर एक मुठीले पुग्छ नि त। तितो हुन्छ, कस्तो मिठो हुन्छ क्या।
औषधि हो।
बाख्ना पनि लोकलकै आउँछ बाख्ना पनि।
हड्डी सड्डी सबै के खाएको थिएँ मुखमा त हड्डीहरू सबै अड्की गरेर ब्रस गरेर कहाँ गरेर।
अँ खाउँ क्या हो लगेर,
यहाँ देवाहरू त्यसै 21 को हुन्छ बाबु, हेर्नु त।
होइन मलाई पनि मनपर्छ क्या यो।
यहाँ वाचिपा होइन, यहाँको जडीबुटी खाएर हो क्या।
हो र, यस्तो यङ उमेर चाहिँ भयो
अनि त्यस्तो यङ भएको। अँ
लु यहाँ टन्न रहेछ, भरे लानुपर्छ है,
उमेर होइन, अहिले के अरे जिउदान मूर्ति अहिले के अरे बुढो बनायो भने उमेर चाहिँ झन् घटाइदियो होला हौ।
लानु यति यति लानुपर्छ क्या, खाजा खानुपर्छ दिउँसो, मिठो हुन्छ त।
त्यो सर्ट त्यो हुन्छ नि नागरिकतामा चाहिँ घटाइदियो होला त्यो जडीबुटीहरूले।
यो फुलेको
मेरो भतिजले के भएर अनि 21 को भएको त।
अँ यो सबै हो नि त, थुप्रो रहेछ, थुप्रो रहेछ, लु लानुपर्छ भरे।
यो अर्को विभिन्न यहाँ जडीबुटी पाउँछ माथि मिक्लाजुङ डाँडामा होइन।
भरे जडीबुटी खोज्दा खोज्दा गाँजा पनि भेटिला है।
यहाँ म मेरो भतिजलाई जडीबुटी भतिजलाई थाहा छैन, सही खालको म तयार गरिदिन्छु नि।
भेटिने यति धेरै छ।
अनि
त्यहाँ फेरि भ्लगमा हामी दुईजना औँला हालेर आउँछौँ।
आउनु पऱ्यो नि त,
म के फोकस गरेँ
पोस्ट पो भए पो हाल्छ है कुरा त।
खान्छ चोलो भन्छ नि
भाइरल मात्रै नहौ न होइन।
भाइरल भए पो अर्कै भएको त हौ।
भाइरल भइदियो भने चाहिँ गाह्रो हुन्छ।
21 इयर्स ओल्ड र भँदै के को बारे फेरि
देवा र होइन। यो घाँस हो बाबु, यो वस्तुलाई घाँस, यो ढुस घाँस, ढुस घाँस भन्छ होइन।
खान्छ यस्तो सुकिआएको
यो नकाटेर यस्तो भएको।
सुकिगएको रे। उद्धो त एक वर्षसम्म सुकाएर पराल दिँदा चाहिँ हुने अचम्म छ हौ।
यहाँ बहिनी उ यहाँ छ होला हौ,
कहाँनिर?
अगाडि हुनुपर्ने।
यो चाहिँ अजम्बरीको बोट हो, हेरिराख भतिज।
अजम्बरी त्यो फोटो
यसको फल चाहिँ वर्षमा एउटा मात्रै फल्छ, फलेको बेला देखेर खायो भने कहिले मरिँदैन।
गफै नदिनु है।
कस्तो गफ हौ।
यस्तो भयो क्या देवा।
ल फाइनल्ली दादाको यो कागज फ्याक्ट्रीमा छिर्यो हामी।
कागज फ्याक्ट्री मौसमको कारणले यसपटक केही भएको छैन।
अनि मौसमले साँच्चै यतिखेर त भरपुर उत्पादन हुने समय होइन दादा? यहाँनिर चाहिँ यस्तो गरेर उयोलाई उसिनेर मेसिनबाट होइन यहाँ लाएर उ त्यसमा लाएर चाहिँ
21 भनेको होइन।
दाइ भन्नु म
माथिबाट अनि सरक्क निकालेर यहाँ सुकाउने हो क्या।
देवा देवा दाइ भन्नु कि भाइ भन्नु म भर्खर 21 अरे।
मलाई
दाइ होला ल,
च्याउ डामफाङले।
दाइ भन्नु म भर्खर सुनिन्छ।
ल
नमस्ते नाना। डेमा।
नमस्ते डेमे हो नि फेरि।
बहिनी यतै आउनुहोस्, झनै प्यारो होला हौ।
अँ
म यहाँको बिराज घर
दिमा नै हो।
ऊ हाम्रो पवन भाइको बुहारी,
पवनको छोरा।
पवन भाइको बुहारी, छोरामा नानी गर्छ नानी
साइला मामाको बुहारी।
अँ
बुढी पनि होइन, पवनको नाना
अब अलि पछाडि हेर्दाखेरि ऊ भर्याङ लाएर हेर्नु
नानी आउनु नानी, म यो आऊ।
हुन्छ हुन्छ।
पवनको घरको बुहारी।
हाम्रो दाजु भाउजू कहाँ गयो?
पवन नि,
कति हल्का
हामी त बुढी भइदियौँ है नानी।
बहिनी यता बस्नुहोस् न।
हामी
बस्नु भाउजू।
बहिनी लु हाम्रो त
पवनको छोरा
ऊ
पवनको छोरा।
को आइछे, को आइछे?
पवनको स्वास्नी, मोटी स्वास्नी।
मुइएर निस्किएछ।
तिमी सिलिम छौ त।
हेर्नु न स्लिम कतिको
अब हेब्बी तानेर कसलाई ल
चक्र दाईको नानी
आन्टीहरू पो त यो नाबुटु आऊ, नाबुटु नानी नानी यता बस्नु न है, हामी त यसरी लथालिङ्ग बसिरहेको छौँ।
हो। हुन्छ,
उतापट्टि पो होला भाउजू।
कति राम्रो घाम लाग्यो नि नाना आज।
नानी आज चाहिँ देओस्। अब हाम्रो बधाई यत्रो भएको दिमा
तर ऊ कति भने नि नाना, भर्खरै 14 वर्ष मात्रै पुग्दैछको।
बस्छ नानी। के साह्रो मलाई अर्को छ
अन्त मन छकै पऱ्यो, म त उमेर त यसो 17-18 पुग्यो होला भनेको त।
उनीहरूलाई नामी चाहिँ मान रहेछ गर्छ भइ सपना कि विपना राम राम
अँ हो नि,
रहेछ। खेला खेला नानी, उहाँ को हो? उहाँ को हो?
मामा।
होइन, मेरो भाइ, मेरो भाइ तिम्रो मामा।
मामा।
नाना के गर्दै बस्दै हुन्छ?
मम्मी त्यत्तिकै।
गुराँस फुलले चाहिँ एकैचोटि फुल्थ्यो क्या, पाखा रातो देखिन्थ्यो।
हाम्रो त नि सबै फुलेन नि बन्द।
अहिले त चिमाले कुनै ती कोपिला लाग्दैछ, कुनै भर्खर फुल्दैछ, कुनै फुलेर झरिसक्यो, त्यस्तो पो छ त अहिले त।
हाम्रो आफन्त भेटघाट यस्तो रमाइलो भयो, घाम पनि लाग्यो चौरमा ठ्याक्कै यहाँ दादाको त्यो पकाउनेमा।
जाउँ न यसो घुमघाम गर्न बहिनी।
यहाँ नानीहरू पनि बसिरहेछ।
भर्खरको नानी है।
ए नानीको साथी खेली।
नमस्ते। ए धन्यवाद।
अँ
अब के ताली बजाऊ भयो नाचौँ कि?
आफै लिएर आएको हुन्थ्यो अघि परदेखि।
दुईजना दुईजना खेल्ने, दुईजना दुईजना।
अनि मैले यतिकै लिएको पो त खेलाउने हो त।
होइन होइन,
कति छिटो बढिगएको हाम्रो बधाई हेर न।
ठुलो भइगयो।
मेरो मामा साला त दुईटा
यसरी बसेर चाहिँ गफ लगाइँदैछ दामी तरिकाले।
अँ
यस्तै उच्च हाम्रो मामा साला यस्तै
ए
लु भयो नठेलिदिनु अब।
Any problem?
त्यहाँदेखि
No problem.
Then why are picking at my phone?
You are looking very handsome.
भयो अरे बेबी, भयो अरे, नहल्लाउनु अरे।
त्यहाँ हाम्रो नानीहरू चाहिँ खेल्दैछन् दुईजना। ला चिसो त कति खानु नि अब
चिसो मात्रै अब खै
खाएको त होइन,
भाउजू?
अरू केही खानु र खै अब खै।
होइन ठिक छ, घाममा केही नहुँदा नि हुन्थ्यो,
नानाहरूलाई
हजुर बाबुले लिनु चिसो।
अघि चिसो पनि खाइयो।
नानीले
म यसमा दिनुहोस्।
अहिले खाएर आएको कि त्यसरी। अनि धनसरीमा खस्छ अरे भनिदिनु आमालाई, हामी जाँदैछौँ भन्नुभयो कि।
हजुर
अनि त्यसो भनेपछि अनि भरे को धनसरीमा यसो यसो अरे भन्ने मैले आमालाई भने।
अँ
अनि ए लु भनेर भन भन्नुभयो। बेलुका त्यो घर गएर चाहिँ
भने त हामी थियौँ नि बहिनी, त्यहीँ सबैजना थिएछौँ हामी।
तिमीहरूको माइली फुपू
ट्याक्सीमा हुनुहुन्थ्यो होला नि।
हजुर हजुर अँ हो हो त्यतिखेर त्यही बाटोमा
अँ
त्यो बाटो झर्नुभयो।
अँ खोला खोला झर्नुभयो।
हाम्रो आमा तल्लो हस्पिटलमा खस्नु भएको नि त, अनि पछि त्यहीँ केर्खामै सक्ने भन्ने भयो, अनि हामी यताबाट
ए अँ
ए त्यो बोना लाउने बेला पो होला।
झरेको। मामा होइन हौ, त्यो अन्त्येष्टिको दिन
खोइ
ए तल त्यो
राति खस्नुभयो, हामी बिहान झरेको भने हामी थियौँ
सुभाष दाजुहरू दिन त
अँ त्यहाँ तपाईँहरू त्यतिखेर त्यस्तै
त्यहाँ।
अगायो जे भयो बुझ्यो भने भइहाल्यो नि होइन।
10 त्यही त। अनि त भाप्नु नजाने जस्तो क्या।
ल फाइनल्ली हामी चाहिँ यहाँनिर गुराँसको बोटमा विराज दादाले ल्याउनु भएको छ गुराँस टिप्नलाई।
सबै झरिहाल्ने रहेछ नि त,
हामी सबैजना आएको छौँ आज, एकदम फ्यामिली टुर
झरिहाल्ने रहेछ नि त सबै।
झरेर हैरान हुने
जस्तै भइरहेछ ट्रिप होइन, रमाइलो भइरहेछ।
रुखको डाला डाला यत्रो यत्रो बनाउनु बेलाको दाजु।
अनि यहाँ चाहिँ कहाँ भन्नुहुन्छ भने पहिला हाम्रो दादाको घर चाहिँ ठ्याक्कै यहीँनिर हो।
ए दाजु झर्नु झर्नु होला। अँ
यो उतिसहरू पलाएकोमा माथिबाट पहिरो गएर त्यो अस्ति कार्तिके पहिरोले, कार्तिक 2 गते गएको पहिरोले यहाँबाट बगाएर उलो तलका नामो निशानै मेटी मेटिदिएको थियो त्यतिखेर होइन। अनि यो धामलाई चाहिँ फेरि केही भएको छैन हेर्नुहोस् होइन, दैविक शक्ति नै भन्नुपर्छ यसलाई, मान्नुपर्छ। किनभने धेरै ठाउँमा यस्ता छन् कि घर मात्रै जोगिएको, मन्दिर मात्रै जोगिएको ठाउँहरू पनि धेरै देखिन्छ होइन। झर्ने बेबी झर्ने।
ल टेक this.
पानी झर्छ सबै झर्छ त हौ।
अनि हामी चाहिँ गुराँस टिप्न धमाधम होइन। अब हामीलाई त के छ र, तलको मान्छेहरूलाई चाहिँ धेरै गुराँसको छ नि।
अडिएको
यहाँबाट गाउँको भ्यू यस्तो देख्दो रहेछ।
डाँठ मात्रै भइजाँदो रहेछ।
ल हामी चाहिँ एकदम आज फोटोसोटो खिच्यो, एकदम रमाइलो भइरहेछ।
ल ल ल सबै झरि नै हाल्छ त्यो।
दिनुभएको पो त
मम्मी
एकछिन ल, एकछिन नानी।
बरु तलै झर्न दियो बाबु, तल उमा ठ्याक्कै झऱ्यो भने।
के छैन
खासमा गुराँसको फुल टिप्नु चाहिँ म आफैलाई मन पर्दैन होइन, के गर्नु अब पाहुनाको इच्छा पुरा गर्नै पर्यो।
कसरी मन नपर्नु यस्तो राम्रो फुल?
It's very bad हो क्या, ब्याड।
अचम्मै नाटक बोल्ने होइन धेरै।
त्यो जहाँ छ बोटमै छ होइन, त्यसको सौन्दर्य नै बोटमै हो कि।
नकराउनु नि बाबा, अहिले यसमा दिनुहुन्छ त माइजू।
होइन र पनि
हातमा होइन क्या।
अब फेरि थपिहाल्यो भतिजले पनि।
दियो, दिनु चाहिँ दिएकै हो यतिको दुईजनाले।
यो फिल्ममा भएदेखि दयाहाङको भन्दा खतरा चल्थ्यो डाइलग होइन। र यो चाहिँ
Took this, take this baby.
यता देखाउनु त
बाबु छोडिदियो उता
कस्तो देखियो।
अबै धेरै राम्रो देखियो।
ल होला।
यतिकै लागि आएको अनि तिनजुरे
अनि
तिनजुरै खतरा तिनजुरै
तिनजुरे।
थापी गर्नु, थापी गर्नु बेबी,
होइन छिटो त
ओ नानी आफै नफेक्न हौ नानी।
थापी गर्नु न, लिनुहोस् माइजू भन्नु न।
अब के गर्नु त, अब कोही आउँदैन पनि लिँदैन पनि।
अलिक मजाले थाहा छ दाजुहरूको कुरा त गरिराख्नुहुन्थ्यो देमाको
होइन, थाहा छ बहिनी।
तिनीहरूको थाहा
छोराहरू
हजुर हजुर अँ हो।
हुनुपर्ने
भनेर चाहिँ भन्नुहुन्थ्यो। तर अब अलिअलि याद
कति सालमा आएको थियो यहाँ पवन पनि।
फिट छ नि,
पवन
छ होला। अब यसरी मजाले बसेर
म यो बानी
हजुर
गफ गरेको त छैन होला नि,
भइसक्यो क्या,
चार्ज
यसो आउँछ
को नि हौ बुहारी नल्याइ कि अगाडि कि पछाडि एकपटक आउनुभयो पवन भाइ?
यो मलाई स्केल छ क्या, बानी भइसक्यो।
पवन के को भर लिएको थिएन त्यतिखेर
एक्सपिरियन्स
बुहारी ल्याउनु भएको थिएन होला,
यहाँ आयो त नि।
लिएर त यहाँ पाहाडै आएको छैन जस्तो लाग्छ मलाई।
आउनु भएको छैन होइन
यता अलिक यसो
हो,
मलाई लैजाऊ
पवन पनि आएको।
भाउजू बोल्दा यति गर्दा होइन भइगयो।
न भन्थे कि,
थाहा।
देखिँदैछ देखिँदैन मजाले।
लैजाऊ न भन्थे कहिले, अब भोलि पर्सि भन्ने त्यस्तै हो नि होइन।
त्यतिखेर बुहारी लिएको थिएन,
हजुर हजुर
पछि पो मैले सुनेको।
अँ भोलि पर्सि मात्रै भन्ने, भोलि पर्सि आउँदा पनि नल्याउने, आफै आइपुगे त।
हजुर हो हो हजुर।
दिदी माइलीले पाउनु।
लेकगाउँ नर्सरीमा भएका यी फुलहरू तपाईँहरू सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। हेर्नुहोस् है त। हजुर, त्यहाँ घरको त हेर्ने होइन, आलुबारी लोभ लाग्यो अरे भाउजूलाई, तर अब यो हौसिन्छ, धेरै मल भयो क्या।
त्यो छ है हरियाली। कुद्नु मन लागेन यहाँ तिमीलाई?
जङ्गलभरिमा कुद्नु।
कहाँ हौ?
कसको घर हो त्यो फेरि त?
कहाँ त्यहाँ घर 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 जान्छ हौ?
ठिक छ।
खाजा खाने टाइम।
के अर्को ठुलो थालिदिउँ भन्ने जस्तो।
लु भयो नि।
खानु भाउजू खानु दिने हो।
ला मलाई त
अटेको छ दाजु।
खोलेको छैन हौ, खतमै भयो।
यतिखेर 4:30 भयो। अब चाहिँ दिन पनि एकदम कालो भएर आयो।
अनि बोट चाहिँ कसले चलाउँछ?
यहाँ विराज दादा, म अनि यता हामी सबैजना यहाँ बोटिङ गर्ने भनेर यतापट्टि आएको छौँ होइन।
तपाईँको
अब गणेशलाई फोन, गणेश कि को छ अहिले साँच्चै बोटिङको पनि त्यो पनि थाहा छैन होइन। नयाँ ठेका पर्न लागेको होला, गणेशले पनि छोड्ने भने जस्तो कुरा सुनेको थिएँ। अब यहाँ बोटिङ गरेर चाहिँ हामी उता बिदा मागेर आएको, घरतिर जाने हो होइन। अब यहाँ बोटिङ गर्न हामी चारजना आएको छौँ। आछु यस्तो बनाइएको छ अहिले चाहिँ है, यो ठाउँ ठाउँमा ट्याक्क बसेर हल्लिने। म चाहिँ यहीँ बसेर हल्लिरहेको है। गीत गाउनु
के गीत गाउनु हौ? भिडियो होइन, फोटो।
ए ल फाइनल्ली हामी बोटिङ गर्न पनि पसिसकेका छौँ।
होइन, स्पिडै जान्छ त फेरि बाइक त। कुदेको जस्तै गरिरहेको छ त।
अनि यहाँ हाम्रो भाउजू चाहिँ एक भारी गुराँसको साथमा एकदम रमाइलो तरिकाले बस्नुभएको छ।
यहाँको कोसेली नै होला होइन?
अनि यो त्यतिको रमाइलो कहाँ पाउनु?
अनि यता हाम्रो प्रज्वल भतिज चाहिँ
मार्गीले सिगान चलाउँदै बस्दैछ।
हिरो।
मार्गीले सिगान तानेर बसेछ भनेर उसले भनिरहेछ। अनि हामी यहाँ के हो यो ड्राइभर कि यस्तो दिइरहेछौँ,
हामी चाहिँ ड्राइभर। यहाँ दाजुभाइ चाहिँ पुरै ड्राइभर होइन?
कस्टमरहरूलाई सेटिस्फाई हुनु पर्यो है।
यस्तो हानिरहेछौँ, रमाइलो भइरहेछ भन्नुपर्छ।
है घुम्नु सफा घुम्यो है हाम्रो बाटो।
भन्नुपर्छ।
ठिक छ बहिनी, ठाउँ त यहाँ लगानी गर्न सकियो भने चाहिँ भविष्यमा राम्रै छ खट्न सक्दाखेरि।
राम्रो छ।
हामी जानिएन नि।
गफ गरिबस्यो त त्यो त्यहीको गफ।
बोटिङ गरेर निस्केको एकदम चिसो छ, हामी चाहिँ सक्यो।
खै यहाँ दिनु बाबुलाई
हामी त्यो बेलामा बोटिङ गर्नुपर्ने चाहिँ थियो, तर ठिक छ, घाम ताप्नु पनि एउटा आनन्द थियो, धेरै आनन्द थियो, एउटा होइन धेरै आनन्द।
होइन? काममा व्यस्त हुनुहुन्छ?
ए अँ, म त तातो भएर कस्तो बिर्सेछु पो। ल फाइनल्ली हामी चाहिँ यस्तो गरेर भाउजूको गुराँस यसरी बोकेर चाहिँ हामी अब घरतिर लाग्यो। विराज दादालाई उहीँ बिदा मागेर अनि त्यहाँबाट अब हामी चाहिँ यसरी सरर गरेर लाग्यो घरतिर है गाइज। अब हामी केही नगर्ने, सिधै घर जाने। त्यही भएर अब no more content, no more time है भ्लगको लागि चाहिँ। अब यसरी नै हेर्नु होला, पहिलोचोटि हेर्दै हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है। अनि भिडियोहरूलाई लाइक गर्नु होला। मैले अरू अरू थुप्रै यस्तै भिडियोहरू बनाउने गर्छु, सो मलाई माया गरिदिनु होला। माया गरिदिनु भन्नाले अब मलाई सपोर्ट गर्नु होला है। तिमी पनि केही बोल्देऊ नि त भतिजा एक दुई शब्द यार।
Bye bye, subscribe to this channel.
अनि
Peace out, bye bye.
Okay ल अर्को भ्लगमा भेटौँ है त। सी you. अब प्रोबब्ली भोलि हामी बाहिलेतिर जान्छौँ, त्यता गयो भने फेरि अर्को भ्लग आइहाल्छ है गाइज। ओके ल म कन्टिन्यू चाहिँ अब यही बेला भनेर चाहिँ त्यस्तो गर्न सकिरहेको छैन, तर पनि म भ्लग त बनाउनु छोडेको छैन गाइज। अब जे होस् ल त्यति नै, ल बाई बाई।